सम्पूर्णमा नमस्ते।
नमस्ते नमस्ते।
सो आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो मोमो च्यालेन्ज रहेको छ, हेर्न सक्नुहुन्छ। आमा छोराको चाहिँ आज मोमो च्यालेन्ज छ हैन। धेरै दिनदेखि चाहिँ मैले चाहिँ आन्टीसँग चाहिँ च्यालेन्ज गरौँ भन्ने सोचिरहेको थिएँ, अनि आज चाहिँ फाइनल्ली दिन मिलेर भनौँ न हैन, दिन मिलेर चाहिँ आज हामी च्यालेन्ज भिडियो गर्न आँटेका छौँ। अब पहिल्यैदेखि अब गर्ने गर्ने भन्दा थिएँ आन्टीसँग, दिदीसँग त अब जहिले गर्ने जहिले मैले जितिहाल्ने, त्यो हल्का मजा भएन कि। अब आन्टीले सक्नुहुन्छ कि भनेर चाहिँ अब आन्टीसँग गर्न आँटेको छु। अनि यो मोमो बनाएको चाहिँ मेरो दिदी अनि आन्टीले अनि मम्मीले पनि भनौँ होइन, अनि सबै मिलेर गराउनु भएको।
सबै मिलेर
अनि मैले चाहिँ केही नै गरेन, किनकि म हल्का टाढा थिएँ। अनि म घर आएँ, घर आएर चाहिँ च्यालेन्ज भिडियो गरौँ भनेर मैले सोचेँ, अनि च्यालेन्ज भिडियो गर्न आँटेको। अनि दिदी यो सब यो बनाएको चाहिँ मोमोको यो रेसिपीहरू सब बनाएको हेर्न मन छ भने मेरो दिदीको सनम धना चाहिँ युट्युब च्यानल भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले पनि। त्यही हो, अब चाहिँ हामी सुरु गर्छौँ है त। यहाँ 10 पिस छ, अब च्यालेन्ज सुरु गर्छौँ है त।
देखाउनु।
ल छोड्नु है, टाइम भन्छु, सुरु गरिदिनुपर्छ। अनि हामीसँगै कोक पनि छ, यो कोक चाहिँ अब ओभरै भयो भने चाहिँ खाने। त्यही हो, ल सुरु गर्ने, सुरु गर्ने। ल 1 2 3, ल ल सुरु। दामी छ। पनिसमेन्ट के गर्ने होला आन्टी? पनिसमेन्ट भाँडा दिने गाइस है। पनिसमेन्ट चाहिँ त्यही मोमो बनाएको भाँडा दिने, अरू सकिन्न। मोमोको साइज
बिग मोमो।
मजाले दिन्छु म।
गाह्रो मोमो।
मोमोको साइज हेर्नु न, त्यही भएर नि हल्का गाह्रो छ खानालाई।
मिठो चाहिँ एकदमै मिठो छ है।
होममेड के अरे होममेड मोमो भएर पनि राम्रो छ यार। अनि हामीलाई चाहिँ ओभर गर्मी भयो भनेर चाहिँ फ्यान पनि लगाइरहेको छौँ। गर्मी छ नि त अनि साथीभाइहरू, त्यही भएर चाहिँ हल्का चिसो चिसो तातो चिजलाई चिसो दिनको लागि पङ्खा पनि चाहिन्छ।
Give up.
हो र मैले जितेँ ल, अनि त्यो गिभअप हान्नुभयो। धनाले सक्थ्यो यार, खान्छ यार त्यसले नि दिदीले।
किनभने मोमोको साइज धेरै ठुलो छ त, त्यही भएर। म सानो भए त म सक्थेँ होला सायद। कति ठुलो छ अनि
मजासँग खानु सक्नु त्यति।
मुखमा नै अटाउँदैन।
एकचोटि चाहिँ अब टिस्यु पेपर ल्याउन बिर्सेछु यार मैले, यस्तो लाग्छ क्या। अब हातले त्यो गरिसकेर फोहोर हुन्छ नि त, त्यही भएर टिस्यु सही हो। तर भयो भयो, खानु खानु। म त खाइदिनु 10, नाइ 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 सक्दैन, म नाइ सक्दैन कि।
म सब
10-12 पिस त मेरो लागि नर्मलै हो भनेर भन्न सक्दैन, तर सानो पिस चाहिँ खान सक्छु म पनि। तर यो चाहिँ लास्टै ठुलो छ कि, बिग मोमो हो नि त।
धेरै ठुलो छ त, घरमा बनाएको भएर।
तर बाबालाई बनाएको खाने, तर लभ it है।
मैले घरमा बनाउँदा पनि यस्तै बनाएको थिएँ मामा घरमा।
बुट्टा चाहिँ अन्टीले बनाउनु भएको न, हल्का फुल्का मैले नि हल्का फुल्का प्याजहरू कटिङ सटिङ गरिदिएँ,
मलाई आउँछ त, मलाई आउँछ बनाउन।
अन्टीलाई त आउँछ। दिदीले हाले खान त्यो के अरे कसरी बनाएको के हो, भिजिट गरिदिनु होला सबैले, माया देखाइदिनु होला सनम धना युट्युब च्यानललाई।
खानालाई
मेरो भ्युवर्स हुनुहुन्छ जति पनि, म मेन्सन नै गरिदिन्छु होला डिस्क्रिप्सनमा चाहिँ, गएर चेकआउट गरिदिनु होला।
खाना चाहिँ लास्टै गाह्रो। मलाई सुरुमै हाल्दाखेरि म सक्दिनँ जस्तो लागिसकेको थियो मुखमा राख्दाखेरि, किनभने साइज धेरै ठुलो भयो न।
सक्यो है। विनर चाहिँ मै भएँ। जति जे गरे नै अब जित्ने मान्छेको ज्यान हेरेर कस्तो खान्छ जस्तो छ, खाइपिएको जस्तो छैन र मेरो ज्यान
अब बाबुलाई हराउन चाहिँ अब कसलाई ल्याउने हो त नि?
इम्पोसिबल नै छ। अब मलाई हराउनलाई अब के अरे सानो आन्टी आउँछ अब होइन,
हाम्रो ठुलो केही समयपछि कहिले जहिले जतिखेर जुट्छ त्यतिखेर।
जतिखेर भयो भने सक्यो है मेरो त नै भयो, अगाइसक्यो हो खानु यति सक्दैन।
गाह्रो हो। मेरो नाक
बिग मोमोले 10-11 पिसले अगाइयो है त, योभन्दा धेरै खान सकिन्न, जस्तै सक्यो है। तर त्यति साह्रो स्पाइसी पनि छैन, ठिकै छ।
ठिक्क छ।
त्यही हो, अब चाहिँ एकछिनपछि चाहिँ हामी अन्टीले गाह्रो भयो, एकछिनपछि चाहिँ हामी अन्टीले पनिसमेन्ट गर्दाखेरि चाहिँ भेट्छौँ है त। सो गाइज हेर्न सक्नुहुन्छ मैले चाहिँ भर्खर आइसक्रिम खाएँ है, मेरो दिदीले ल्याइदिएको। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पापाको परी, अनि यहाँ चाहिँ पनिसमेन्ट हेर्न सक्नुहुन्छ यहाँ गर्दै हुनुहुन्छ। अब भाँडा मस्काउने कार्यक्रम अनि हेर्न सक्नुहुन्छ। जे होस् मजा आयो, आइसक्रिम खान नि मजा आयो, च्यालेन्ज गर्न नि मजा आयो।
कस्तो फिल भइरहेछ?
यो चाहिँ साइड लगाइदिउँ,
मजा आयो। कस्तो फिल भइरहेछ भाँडा धुन?
मजा
च्यालेन्ज गर्नु कस्तो फिल भइरहेको थियो?
मजा आइरहेको
गाह्रो च्यालेन्ज।
बरु भाँडा धुन सही? अब कन्टेस्टेन्ट चेन्ज गर्नु पर्यो यसो भए।
यति भएर
सुनिललाई त कसले सक्ला र हौ।
हल्का फुडी टाइपको कन्टेस्टेन्ट ल्याउनु पर्यो, अब यो भएन।
सक्दैन नि फेरि मलाई कसैले पनि।
मैले त हार मानेर मैले गिभ अप गरेर अरू कन्टेस्टेन्ट दिएको, अरूलाई उहाँ पनि त्यस्तै हुनु पर्यो।
जेठी माइजू हुनुपर्ने। ओए सुनिल
अब फुडी माइसँग गर्नुपर्छ अब कि मासु भात च्यालेन्ज।
हजुर जेठी माइजू ल भइहाल्छ नि, स्योर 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 स्योर। त्यही हो, अब सबैजनाले माया देखाइदिनु होला के अरे हाम्रो युट्युब च्यानललाई, प्लस मेरो दिदीको।
माइजू त
सनम धनाको युट्युब च्यानललाई।
भिजिट गरिदिनु होला।
ल त्यही हो, अब यो भ्लग चाहिँ अब यतातिर इन्ड गरिदिउँ। लास्ट पनि हेरिदिनु भएको छ भने thank you so much. छिटो नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।